जय बोलो श्रीमद् भागवत महापुराणको।
ब्रेक गर्ने, 5-7 मिनट ब्रेक गर्ने, फेरि गर्ने। त्यो पनि लामो हुँदा मान्छेले हेर्दैन कि। हेर्नु हेरेको छ, 1 घन्टा बढी भइसक्यो यो लाइभ।
त्यही भएर
अब इन गर्ने, फेरि अफ गर्ने।
संसारमा तीनवटा गुण विद्यमान रहेको हुन्छ। तीनवटा गुण, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण बढी भएको व्यक्ति ज्ञानी हुन्छ, ध्यानी हुन्छ, प्रेम गर्छ, करुणा गर्छ, दया गर्छ। रजोगुण बढी भएको व्यक्ति अहङ्कार गर्छ, अलिकति बढी अहङ्कार गर्छ। तमोगुण बढी भएको व्यक्ति, त्यही भएर तमोगुण बढी भएको व्यक्तिमा विशेष गरी शौनक आदिलाई सूत पौराणिक सम्बोधन गर्नुहुन्छ। तमोगुण बढी भएको व्यक्तिमा चाहिँ हिंसाको सोच हुन्छ, हत्याको सोच हुन्छ, नराम्रो भावनाको सोच हुन्छ। यसरी तीनवटा गुण, त्यो तीनवटा गुण चाहिँ सांसारिक गुण हो। त्यो तीनवटा गुणभन्दा पर चाहिँ निर्गुण हो। त्यो निर्गुण स्वरूप शक्ति कसमा विद्यमान छ भन्दा त्यही चाहिँ महामायामा विद्यमान रहेको छ, त्यो महाशक्तिमा विद्यमान रहेको छ। त्यो शक्ति जो महामायामा विद्यमान शक्ति छ त्यसलाई भनिन्छ दुर्गा। त्यही भएर दुर्गा चाहिँ सत्वगुण, रजोगुण र तमोगुणबाट भिन्न हुनुहुन्छ, निर्गुणात्मिका हुनुहुन्छ, निराकार हुनुहुन्छ। यही ज्ञान महाराज जन्मेजयलाई वेदव्यास चतुर्थ स्कन्धमा अत्यन्त गम्भीर वाणीमा बडो ज्ञान दिनुभएको छ। यसै गरिकन अब भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य ज्ञान दिने क्रममा चाहिँ पहिलो भगवान नारायण कृष्णचन्द्र भगवान र अर्जुनजी कुनै समयमा महाभारत युद्धमा भगवान कृष्ण र अर्जुनमा पनि त्यो अहङ्कार विद्यमान रहेको थियो। कृष्ण भनेको चाहिँ नारायण, अर्जुन भनेको नर, नर नारायणको अंश कृष्ण अर्जुन भएर आएका। एउटा रमाइलो कहानी यहाँ दिएको छ। अहङ्कारले जस्तो जललाई पनि छोएको हुन्छ, किनभने हिरण्यकश्यपु र नरसिंहको युद्ध पनि अहङ्कार व्याप्त थियो, इन्द्र र बलिको युद्ध पनि अहङ्कार व्याप्त थियो, दानव गुरु शुक्राचार्य र देवताको गुरु भनेको बृहस्पतिको द्वन्द्व पनि अहङ्कारले युक्त थियो। यस समय भगवान परमात्माको परम भक्त प्रभुका स्वरूप भएका नरनारायण धर्मका पुत्रहरू ध्यान गरेर तपस्या गरेको बेलामा भगवानका भक्त हिरण्यकश्यपुको छोरा प्रहलाद चाहिँ त्यही बाटो अगाडि बढ्दै गरेको बेलामा प्रहलादलाई अहङ्कार बढी जाग्यो। भगवान परमात्माका परम भक्त भए पनि प्रहलादमा अहङ्कार भएर नरनारायणले तपस्या गरेको देखेर अत्यन्त विक्षिप्त भएर त्यही बेलामा अत्यन्त नराम्रो भाषा बोलिकन प्रहलादले अहङ्कार जन्य भावबाट मभन्दा भक्त संसारमा कोही छैन, मभन्दा नरनारायणले प्रहलादलाई युद्धको हाँक दिए। नरनारायण भगवानको अंश भए पनि उनीहरूमा पनि अहङ्कार आयो, प्रहलाद भगवानको भक्त भए पनि उनीहरूमा पनि अहङ्कार आयो। त्यो दुईटा बिचको घोर घमासान युद्ध भयो र अन्तिममा गएर दुईटैको युद्धमा भगवान श्रीहरि गएर दुईटैलाई सम्झाउँदै अहङ्कार गर्नुहुन्न भन्ने ज्ञान दिएर भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुले अहिले इन्द्र नरनारायण र प्रहलादको युद्धलाई शान्त गराउने काम गर्नुभयो। भनाइको मतलब संसारमा कोही पनि व्यक्ति अहङ्कार शून्य हुन सक्दैन। त्यो अहङ्कारलाई जित्नका लागि फेरि पनि म भन्दैछु, महामायाको बोध गर्नुपर्छ। त्यो महामायाको बोध गर्ने भनेको ध्यानबाट, भक्तिबाट, उपासनाबाट, प्रेमबाट, साधनाबाट, तन्त्र शक्तिबाट। एक ठाउँ भगवानले भन्नुभएको छ, न साधयति मां योगो न सांख्यं धर्म उद्धव न स्वाध्याय तपस्तागो यथा भक्तिले मम रुचिता। मलाई पाउनुको लागि ज्ञान विज्ञान भन्दा, साधना भन्दा, ध्यान भन्दा सर्वोपरि सबभन्दा ठुलो भनेको भक्ति हो। त्यही भएर दुर्गाको भक्ति चाहिँ दुर्गालाई पाउनुको लागि सबभन्दा उत्तम उपाय, योभन्दा कुनै पनि हुन सक्दैन।
भक्ति भने बुझ्नुहुन्छ क्या होला? भक्ति भनेको के हो फेरि? भक्ति भनेको के हो? भक्ति बुझ्नुभयो? हिजो मैले भने होइन, मसँग दुईटा स्याउ छ, दुईटा फल छ, मैले एउटा दिएँ त्यो चाहिँ अर्पण हो, मैले दुइटै दिएँ त्यो चाहिँ समर्पण हो। एउटा दिनु चाहिँ अर्पण, दुईटा दिनु चाहिँ समर्पण। द्रौपदी रानीले सभाका बिचमा, मैले हिजो पनि भनेको थिएँ, एक हातले साडी समाउनु भयो, एक हातले कृष्णलाई बोलाउनु भयो। 3 दिनको रजस्वला नारीलाई साडी तान्दा लज्जाको सुरक्षा गर्नका लागि भगवान्लाई पुकार गर्नुभयो, भगवान् आउनु भएन। दुई त्यो हात छोड्नु भएको त्यो कृष्ण आए आओ, बचाए बचाऊ, नबचाए नबचाऊ भनिकन ध्यान गर्दा भगवान् परमात्मा साडीमा पत्रै पत्र भनिकन जोगाउनुको लागि भगवान् आउनुभयो। एक हात अर्पण, दुई हात समर्पण। त्यही भएर परमात्माको बोध गर्नका लागि अर्पण होइन, समर्पण चाहिन्छ। त्यो समर्पण नै भक्ति हो। यसरी बुझ्ने काम गर्नु, समर्पण नै भक्ति हो। शक्तिभन्दा भिन्न, दुर्गाभन्दा भिन्न छैन म भन्ने भाव जो छ त्यसलाई भनिन्छ समर्पण। अनि दोस्रो भनेको भक्तिमा श्रद्धा भन्छ। त्यही भएर श्रद्धा नभइकन भक्ति हुन सक्दैन। श्रद्धा भने बुझ्नुहोस् के होला श्रद्धा भने? श्रद्धा भनेको अटुट विश्वास। कसैले समर्थन गरे पनि विश्वास, कसैले विरोध गरे पनि विश्वास, कसैले ईश्वर छ भने पनि विश्वास, कसैले ईश्वर छैन भने पनि विश्वास। हर पल, हर क्षण, हर समय विश्वासमा थोरै पनि कमी नहुने भाव जो छ त्यसलाई भनिन्छ श्रद्धा। त्यही भएर विश्वास नभइकन, अटुट विश्वास, परम विश्वास नभइकन ईश्वरको भक्ति या देवीको भक्ति, भगवतीको भक्ति हुन सक्दैन। दोस्रो, तेस्रो भनेको प्रेम। प्रेम भने बुझ्नुहुन्छ यहाँहरू क्या होला प्रेम भने? के अरे मोह माया, त्यही हो प्रेम। अहिले त फेसबुकमा भेटेर I love you भन्यो, अनि 3 दिनपछि के कुरा कुरा मिल्दैन, बिचको लभ चाहिँ हराउँछ, आएर यो ठोकाठोक हाना गयो। अहिलेको I love you क्या हो क्या? त्यो प्रेम भनेको चाहिँ माया भनेको होइन। अहिलेको प्रेम व्यापार भएको छ। श्रीमान र श्रीमतीको सम्बन्ध त्यो बेलासम्म अत्यन्त सुमधुर रहन्छ जुन उस बेलासम्म लेनदेन बराबर। मसँग $5 छ, त्यो $5 मैले व्यापारीलाई दिएँ, त्यो व्यापारीले दिएपछि $5ले व्यापारीले मलाई सामान दिन्छ, मैले पैसा दिन्छु र व्यापारीले मलाई सामान दिन्छ। दिनु र लिनु के हो? त्यो चाहिँ व्यापार हो। अहिलेको अधिकांशको सम्बन्ध भनेको व्यापारको सम्बन्ध छ। तपाईँको सबभन्दा नजिकको व्यक्तिलाई थोरै पनि तपाईँले आत्मसम्मानमा ठेस पुग्ने एउटा भाषा बोल्नुहोस् त, त्यही व्यक्ति तपाईँको सबभन्दा शत्रु भएर निस्कन्छ। किनभने थोरै लेनदेन मिलेन भने त्यहाँ गडबड भइहाल्छ। त्यही भएर अधिकांश अमेरिकामा सम्बन्ध विच्छेद किन हुन्छ, पारपाचुके किन हुन्छ, किन हुन्छ डिभोर्स अमेरिकामा भन्दाखेरि त्यो व्यापार नमिलेर। श्रीमान र श्रीमतीको सम्बन्ध थोरै गडबड होस् त, थोरै भने जस्तो नहोस् त, नेपाल जस्तो हो र, यहाँले बुझिहाल्नु भएको छ मैले के भनौँ, सम्बन्ध विच्छेद भइहाल्यो। त्यही भएर यहाँनिर भन्नु खोजेको के भने श्रीमान र श्रीमतीको सम्बन्ध पनि परिवारका अन्यजनको सम्बन्ध पनि के छ भने व्यापारिक सम्बन्ध छ। यहाँ प्रेम कसैले कसैलाई गरेको छैन। प्रेम कसले कसलाई कसलाई गर्छ त भन्दा जोसँग भक्ति छ त्यसले चाहिँ ईश्वरसँग या भगवती महामाया भवानी भुवनेश्वरीसँग गर्छ। त्यो प्रेम के हो त भन्दा न नाकपृष्ठम न च पादमिश्रम न सार्वभौमं न रसाधिपत्यम न योग सिद्धे र पुनर्भवं वा वाञ्छन्ति यदि पाजरज प्रपन्ना। संसारमा मलाई केही पर्दैन, मलाई स्वर्गलोक पनि पर्दैन, म भूमण्डलको साम्राज्य पनि पर्दैन, मलाई घर पनि पर्दैन, मेरो स्वास्थ्य पनि पर्दैन, मलाई संसारमा विद्यमान कुनै पनि विषयको सुख पनि मलाई चाहिँदैन भगवान।
केवल हजुरको प्रेममा मेरो चित्त लागिरहोस्, मेरो जीवनको अभिलाषा भनेको यही हो। त्यही भएर जसले समर्पण भाव मनमा राखेर कुनै पनि चाहना नगरेर, कुनै कामना नगरेर, कुनै इच्छा नगरेर भगवानमा भगवतीमा प्रेम जगाउँछ, भाव जगाउँछ र जहिले पनि हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ, मलाई जीवनमा कुनै चाहना छैन भन्छ, प्रेम भनेको त्यही हो। त्यही भएर प्रेम भनेको आशा नगरिकन गर्ने समर्पणलाई प्रेम भनिन्छ। यहाँ त आशा गरिन्छ सबैसँग, छोरासँग पनि आशै छ। अमेरिका आएको 2 महिना भएको छैन, कहिले अमेरिका लिएर जाला घुमाउनु, त्यो पनि आशै छ। हेर्नुहोस् है, श्रीमानसँग आशा हुने भयो, श्रीमतीसँग पनि आशा हुने भयो। हर व्यक्तिको आशा मिलेन भने, व्यापार मिलेन भने त्यही व्यक्तिको सम्बन्ध विच्छेद हुन्छ। संसारमा सबै त्यही। त्यही भएर यही व्यापारलाई हामी प्रेम भनेर भ्रममा परेका छौँ। प्रेम त्यो होइन। प्रेम पाए पनि नपाए पनि, केही पुरा इच्छा पुरा भए पनि नभए पनि उसप्रतिको लगाव र समर्पणमा कुनै पनि किसिमबाट कहिले पनि कमी हुँदैन। प्रेम भनेको त्यही। त्यही भएर प्रेम भक्तले मात्रै गर्छ, अरूले गर्न सक्दैन। ईश्वरसँग भक्तले गर्छ। त्यही भएर संसारमा प्रेम भनेको देवीसँग गरिन्छ, भगवती महामाया भवानी भुवनेश्वरीसँग गरिन्छ। यसरी प्रेममा मग्न भएका भगवान कृष्णचन्द्र परमात्मा पनि देवीको उपासना गर्नुभएको छ। कहिलेकाहीँ मार्ग बिराउँदाखेरि, बाटो बिराउँदाखेरि भगवान कृष्णचन्द्र परमात्माले पनि आद्याशक्ति जगतजननी भगवती माता कौशिकी देवीको उपासना गर्नुभएको छ। महाभारतको युद्ध गर्दा होस्, राजा कंसलाई वध गर्दा होस्, अघासुर बकासुर धेनुकासुर तृणावत इत्यादिको वध गर्दा होस्, हरेक समय भगवान कृष्णचन्द्र परमात्माले पनि देवीको उपासना गर्नुभएको छ। त्यही भएर शक्तिको उपासना बिना संसारमा कुनै पनि देवी देवता काम गर्न सक्दैनन् भनिकन महाराज जन्मेजयलाई विधिवासले अब कृष्णचन्द्र भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
दुर्गा भवानी माताको।
Hello hello hello. यहाँहरूले अत्यन्त रोचक कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। यहाँहरूले बिहान प्रसाद पक्कै लिनुभएको होला, लिनुभयो? कस्तो थियो प्रसाद? कसैले लिनु भएन प्रसाद? आज प्रसाद मिठो थियो। त्यो प्रसाद बनाउने ती मिठा हात भएका व्यक्तित्वहरूलाई एकचोटि जय जयकारको ताली दिनुहोस्, जसले भान्सामा बसेर तपाईँ हामी सबैलाई प्रसादको व्यवस्था गरिरहनु भएको छ। त्यो भान्सामा बसेर किचनमा रहेर सरसफाइमा साथ दिनुहुने ती भोलिन्टियर साथीहरूलाई पनि एकचोटि जय जयकारको ताली दिनुहोस्, जसले कथा सुन्नुभन्दा पनि तपाईँको सेवामा उतै तल्लीन हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सम्मान छ। र त्योभन्दा बढी सम्मान म यहाँहरूसँग माग्न चाहन्छु। मैले जानकारी पाएको छु मन्दिरको $1 पनि प्रसादमा खर्च नगर्ने नीति आयोजकले लिएको छ। सीता सापकोटाजी, यहाँहरूको टिमलाई, इन्टायर टिमलाई हार्दिक सम्मान दिनुहोस्, जसले दाताबाट यहाँहरूले प्रसाद वितरणमा जसले डोनर दिनुहुन्छ उहाँहरूकै तर्फबाट यो प्रसादीको वितरण गरिरहनु भएको छ। यहाँहरू सबैलाई यहाँहरूले प्रदान गर्नुभएको दान यही मन्दिर व्यवस्थापनमा प्रयोग हुने समेत हामी जानकारी गराउन चाहन्छौँ। हरेक दिनको प्रसादीमा सौजन्य गर्नुहुने महानुभावहरूलाई एकचोटि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ हामी। उहाँहरू हुनुहुन्छ एलिना श्रेष्ठ, कालिदास दाहाल, यसै गरी राजु थापा, यसै गरी जास्मिन केशर शिल्पा, यसै गरी ओम बौद्धिक समाज समूह, यसै गरी नवीन एन्ड सुनिता, यसै गरी राजीव मिश्र, प्रकाश पनेरू र भावना पोखरेल, यसै गरी नौसा र ओजस्विनी बराल, यसै गरी हुनुहुन्छ खड्का उप्रेती, सरिला उप्रेती, यसै गरी हुनुहुन्छ अमृत कटेल र निरु कटेल, यसै गरी मिना श्रेष्ठ, यसै गरी सन्ध्या पौडेल र वनिता लम्साल हुनुहुन्छ, यसै गरी हुनुहुन्छ विनोद पौडेल, यसै गरी लक्ष्मी शर्मा, यसै गरी ध्रुव छेत्री, गङ्गा रेखा सुबाना, यसै गरी चन्द्रिका र यसै गरी गङ्गा र नेपाली जनसम्पर्क समिति पनि डालसबाट सौजन्य गर्नुभएको छ भने सुप्रिया कार्की, हेम र सरिता पाठक, यसै गरी परमेन्द्र र अन्जु ढुङ्गेल, यसै गरी लीला र कल्पना थपलिया, ब्लड डोनेसन एसोसिएसन, यसै गरी सञ्जीव अन्जु ढुङ्गेल, यसै गरी blue pen friends in a ग्रुपले पनि सौजन्य गरेको छ भने यसै गरी दिव्य श्रेष्ठ र रुबी छेत्री हुनुहुन्छ, Maya Yogi Giri family and Vinod Yogi family हुनुहुन्छ, यसै गरी श्री सङ्गम एन्ड निशा हुनुहुन्छ, यसै गरी दिपेन्द्र ढुङ्गाना र लक्ष्मी ढुङ्गाना हुनुहुन्छ। स्टोन किङ एडिसन नेप्लिस कमिटी पनि रहेको छ। सबैको नाममा जोरदार ताली जाओस्। तपाईँहरूबाट पनि जे सक्नुहुन्छ त्यही दान आओस्, भगवानको कृपा यहाँहरूलाई छाओस्। हार्दिक हार्दिक सम्मान छ। म दाताहरूको विवरण ल्याउन आदरणीय आयोजक महानुभावहरूलाई बिन्ती गर्छु। अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, भोलिन्टियर साथीहरूलाई क्रमैसँग दाताको विवरण ल्याइदिन पनि अनुरोध गर्छु।
हरे राम।
अब भने गुरुदेवबाट फेरि वाचनको सिलसिला अगाडि बढ्नेछ। म ओझेल पर्छु।
हरे राम। ओम। ल समादरणीय सज्जनहरू, अब एउटा रमाइलो खेल आउँदैछ। हामी खेल देखाउने पक्षमा छौँ। बुवा नेत्र के हो, 3:30 बजे भने होइन आज? खै हाम्रो नेत्रजी कहाँ जानुभयो? हरि थापा दाई कहाँ जानुभयो? ए नेपाल जानुभयो उहाँ? ए खेल्ने मान्छे नेपाल गएपछि अब के गर्ने? कसले खेल्ने? के हो? अहो भनेपछि हरि थापा दाई हुनुहुन्न? सामान लिन म 3:30 बजे खेल तयारी गरौँ, झाँकी तयारी गरौँ भने होइन कृष्णको। के गर्ने खै एकछिन भजन गाउँ उसो भए। हरिराम। ल डालासमा धेरै पटक आउने अवसर मिलेको र श्रीमद् देवी भागवत चाहिँ मैले अमेरिकामै पहिलो पटक वाचन गर्ने अवसर मिलेको छ। योभन्दा अगाडि शिव पुराण पनि वाचन गरियो क्यालिफोर्नियामा। भागवत 17 ठाउँमा वाचन गरेँ मैले अमेरिकामा, 7 दिन धेरै ठाउँमा गरियो। यसपालि श्रीमद् देवी भागवत डालासमा यो चैत्र शुक्ल नवरात्रमा वाचन गर्ने अवसर मिलेको छ। यो अवसर जुटाइदिनु हुने समस्त NCSC Pashupati Buddha मन्दिर यो टिम DFW का तमाम समादरणीय भक्त सज्जनहरू, मेरो तर्फबाट सबैले जोरदार ताली, दुई हात उचाले उचाले हामीलाई यो अवसर दिनुहुने यहाँहरूको टिमप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछौँ। पहिलो कुरा। दोस्रो कुरा, आदरणीय सज्जन, हामी यहाँ भेला किन भएका छौँ? सबैलाई जगजाहेर छ। यो भवन त्यत्तिकै बनेन होला, नेपालबाट जनमानस आउने बित्तिकै पनि बनेन होला। यहाँहरूको प्रेम, यहाँहरूको सद्भाव, यहाँहरूको सदाशयता र यहाँहरूले भक्ति भावपूर्ण ढङ्गबाट दिएको दानले बनेको हो। अब यतिले मात्र हामीलाई पुग्दैन, हामीलाई चाहिएको छ पशुपतिनाथ। जस्तो नेपालमा पशुपतिनाथ छ त्यस्तै पशुपतिनाथ, र जस्तो नेपालको बौद्ध स्तूप छ त्यस्तै स्तूप बनाउने हाम्रो लक्ष्य हो। त्यही भएर सज्जनहरू, त्यसै बन्दैन छविजी, त्यसै बन्छ यो मन्दिर बन्दैन। त्यसका लागि शीत उभाएर घैला भर्ने अभियानमा हामी लागेका छौँ। मेरो अनुरोध छ सज्जनहरू, सकेले अलि राम्रै गरिदिनुहोस्, वाल अफ अनर भनिदिनुहोस्, नसकेले 1000 दिएर पनि आजीवन सदस्य भनिदिनुहोस्, लाइफ मेम्बर भनिदिनुहोस्। हामी जे दिए पनि लिन्छौँ। छवि सर, केही नलिने केही छ? मैले हिजो भनेको रातभरि यो टपले कानमा बिजाएर सुत्न दिएको छैन भने त्यही लिएर चढाउनु पनि मिल्छ। यो तिलहरी कि के हो, यो नाम पनि जान्दिनँ म त। झुन्ड्याउनु गाह्रो भएको छ भने त्यही लिएर चढाउनु मिल्छ। अब छोराहरू मुभ भएर कोही क्यालिफोर्निया कोही डिसीतिर गए, 3वटा घर छ, बुढाबुढीलाई 2टा घर राखेर एउटा घर चाहिँ दान गर्छु भन्न पनि मिल्छ। यस्तो ठाउँ हो होइन। यो 10वटा ग्यास स्टेसन छ, सम्हाल्ने मान्छे भएन। एउटा ग्यास स्टेसन चाहिँ मन्दिरको नाममा दान गर्छु भन्न पनि मिल्छ। हामी नलिने भन्ने केही पनि छैन। सज्जनहरू, जे सक्नुहुन्छ हामीले नारै दिएका छौँ, सक्ने धेरै गर्नुहोस्, नसक्ने थोरै गर्नुहोस्। अहिले नगरे कहिले गर्ने? यज्ञ लागेको बेला नगरे कहिले गर्ने? यहाँ नगरे DFW वासीले कहाँ गएर गर्ने? यहाँ नगरे एटलान्टामा गएर गर्ने, वासिङटनतिर डिसीतिर गएर गर्ने, न्युयोर्कमा गएर गर्ने होइन, होइन। DFW वासीले, टेक्ससवासीले त्यही अस्टिनमा होइन, यहीँ DFWमा गर्ने, डालासमा गर्ने। अनि हेर, तपाईँले नगरे कसले गर्ने? तपाईँको छोराछोरीका लागि। त्यही भएर म भन्छु, दान अरूका लागि होइन, कर्मको बीज नाश कहिले पनि हुँदैन। हेर्नुहोस्, तपाईँले धान रोपेर मकै प्राप्त हुँदैन, जौ रोपेर गहुँ प्राप्त हुँदैन, सुन्तला रोपेर स्याउ फल्दैन। जे रोप्नु भएको छ त्यही फल मिल्छ। त्यही भएर दान तपाईँले यो लोक मात्र होइन, हाम्रो पूर्वीय जीवन पद्धति र हाम्रो शास्त्रीय मान्यता अनुसार तपाईँले दिएको दानले अर्को लोकमा भोग गर्ने दान तपाईँका लागि। दोस्रो, दान गर्दा पितृको नाममा गर्नुहोस्। मैले बार बार भनेको छु, श्रीमद् देवी भागवत भनेको पितृमुक्ति गर्नका लागि गरिएको यज्ञ हो। महाराज जनमेजयले आफ्नो पिताजी परीक्षितलाई मुक्त गर्नका लागि गरिएको यज्ञ। त्यसैले पितृको नाममा कसैको हजुरबा हुनुहुन्न होला, कसैको हजुरआमा हुनुहुन्न होला, कसैको बुवा आमा हुनुहुन्न होला, कसैको छोरा दिवंगत छोरी दिवंगत भएको हुन सक्नुहुन्छ। त्यही भएर दान गर्दा पितृको नाममा दान गर्नुहोस्। अर्को कुरा, र घर घर यज्ञ लाउन सम्भव पनि छैन। सम्भव कसरी छैन भने समय छैन। यहाँ 4 घन्टा बस्दा त फुर्सद छैन। यति हो त डालासमा जनमानस यति होइन, यहाँ त 50, 60, 70 हजार जनमानस हुनुहुन्छ भन्ने सुनेको छु। यज्ञमा आउने यति हो त भन्दा होइन, किनभने सबै काम भयो। सिक्कल गर्नु भुल्नु भएछ। आज मैले हिजो भनेको थिएँ, आज भुल्नुभयो सिक्कल गर्न। बिरामी कल सबै नेपालबाट आउनुभएका बिचरा आमा बुवाहरू आउनु भएको छैन। अहिलेका युवतीहरू प्रायः चाहिँ काममै हुनुहुन्छ। त्यही भएर यज्ञ घर घरै लगाउनु भने पनि फुर्सदै छैन, पैसा भए पनि फुर्सद छैन। त्यसैले यसलाई घरको यज्ञ भन्ने सम्झनु सबैलाई मेरो अनुरोध छ। एउटा घरको यज्ञ लगाउनु भयो अमेरिकामा भने 30-40 हजार डलर पक्कै पनि खर्च हुन्छ सबै व्यवस्थापन गर्दा। यही यज्ञलाई घरको यज्ञ भन्ने सम्झनु भयो भने 30-40 हजार पर्दैन, त्यसको आधा ल्याएर यो मन्दिरलाई चढाए पनि हुन्छ। त्यसले घरमा सप्ताह नभए लगाउनु पर्दैन, यो मौका मिल्दैछ हामीलाई। त्यसैले सज्जन, यो पशुपतिनाथको मन्दिर तपाईँले नबनाए कसले बनाउने? यो कसका लागि बनाएको भन्दा तपाईँको छोराछोरीका लागि। मैले हिजो पनि भनेको थिएँ, अधिकांश बाबा आमाहरू नेपालबाट आउँदाखेरि मेरो छोरो चाहिँ अङ्ग्रेजी बोल्दैन, छोरी अङ्ग्रेजी बोल्दैन भनेर चिन्ता मान्ने। त्यही बाबा आमा 5-7 वर्ष पछाडि मेरो छोराछोरी नेपाली बोल्दैन भनेर चिन्ता मान्ने। अधिकांश घरमा समस्या नेपालबाट हजुरबा हजुरआमा आउनुभयो, भिजा दियो अमेरिकन एम्बेसीले, आयो, नातिसँग बोलचाल छैन, ल के भनेर बोल्ने, भाषा मिल्दैन, कति समस्या छ। त्यही भएर त्यो भाषा सिकाउने कहाँ हो भन्दा यही मन्दिरमा हो। कला सिकाउने कहाँ, सामूहिक टिका लगाउने कहाँ, विवाहमा नाच्ने बनाउ, विवाहमा घर घरै बोलाएर साध्य लाग्दैन, यहीँ विवाह गर्ने, यहीँ व्रतबन्ध गर्ने, यहीँ पार्टी गर्ने, यहीँ भोजभतेर गर्ने, यहीँ तिजमा छम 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 नाच्ने, यहीँ सामूहिक टिका लगाउने दसैँमा, यहीँ सामूहिक टिका लगाउने तिहारमा, लोसार मनाउने यहीँ, उँधौली उभौली पर्व मनाउने यहीँ, सबै चाडपर्व मनाउने नेपालीहरूको एक मात्र केन्द्र बनाउने र नमुना केन्द्र। यसको प्रचार मैले अस्ट्रेलियादेखि अस्ति टर्की गएको थिएँ, टर्की भन्ने देशमा गएर पनि प्रचार गरेँ मैले कि नेपालीहरूले प्रसारमा अस्ति बाल्टिमोरमा पनि गरेँ, अमेरिकामा हरेक ठाउँमा जाँदाखेरि नेपालका ठाउँ ठाउँमा गरेको छु कि नेपाल पछि सबैभन्दा ठुलो पशुपतिनाथ र बुद्ध स्तूपा, बौद्ध स्तूपा कसैले कहीँ बनाउँदै कसैले छ भने प्रवासी नेपालीहरूले डालासमा DFW बनाउँदै हुन्छ भनेर प्रचार गर्ने काम गरेको छु। त्यही भएर चारैतिर भएको प्रचारमा इज्जत नजाओस्, त्यति छ डालसवासीसँग मेरो अनुरोध। त्यसका लागि यज्ञलाई फलीभूत गर्नुपर्छ, सफल गर्नुपर्छ, मेरो अनुरोध छ। त्यसका लागि जे सक्छौँ त्यही गरौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ। आदरणीय सज्जनहरू, यो यज्ञ चाहिँ यस्तो यज्ञ हो, ध्यान दिएर सुन्नु होला। मैले यो घर बनाउँदाखेरि दान दिइसकेको छु भनेर बहन पर्दैन। यो यज्ञ भनेको आधा ब्याङ्क जस्तो यज्ञ हो, आधा ब्याङ्क के ब्याङ्क, ध्यान दिएर सुन्नु होला आयोजकले। ब्याङ्कमा चाहिँ थप्न पनि पाइन्छ, झिक्न पनि पाइन्छ, पैसा राख्न पनि पाइन्छ, झिक्न पनि पाइन्छ। यो यज्ञमा थप्न चाहिँ जति भने पनि पाइन्छ, झिक्न पाइँदैन। यस्तो ठाउँ हो यो। त्यही भएर मैले 50,000 दिएँ, अब 50,000 थपौँ कि नथपौँ दिइसकिहालेँ भन्नु पर्दैन। अब 50 थप्छु भन्न पनि पाइन्छ। आधा ब्याङ्क भनेको त्यो थप्न चाहिँ जति भने पनि पाइने, झिक्न नपाउने यस्तो ठाउँ यो।
यहाँ एउटा वैकुण्ठे खाता पनि खोलेको छ। वैकुण्ठ जान चाहनेले खाता।
ल वैकुण्ठ जान चाहने जति खाता खोल्नुहोस् भन्नुभएको छ भने मौका पनि मिलिरहेको छ। त्यही भएर मेरो अनुरोध सज्जनहरू, तपाईँको छोराछोरीका लागि, तपाईँको कला धर्म संस्कृति निर्माण गर्नका लागि, तपाईँको भविष्य उज्जवल गर्नका लागि र प्रवासमा नेपाली मनलाई जोड्नका लागि, त्यसै गरिकन मिनी नेपाल निर्माण गर्नका लागि सबै जुटौँ, सबै उठौँ, यो अभियानमा कोही नछुटौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ र जे सक्नुहुन्छ त्यही ढङ्गबाट प्रस्तुत भएर यज्ञलाई पूर्ण सफलीभूत गर्नका लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। जय होस् नारायण।
बन्दैछ मन्दिर डालसमा पशुपतिनाथ, बन्दैछ मन्दिर डालसमा पशुपतिनाथ, त्यसैले त खोजेको तपाईँको अलि ठुलो साथ। ए हजुर, हामी पनि धेर थोर दान गर्छौँ भनेर सबै भक्तका उठुन् त दुईटा हात, सबै भक्तका उठुन् दुईटा हात। डालसवासीको ताली दुवै हात उचाली उचाली, सबै सबैको खलिफा बोझ हार्दिक हार्दिक सम्मान छ। म आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु, दाताहरूको विवरण छ भने एकछिन ल्याइदिन अनुरोध गर्छु। दाताहरूलाई सम्मान गरौँ, अलिकति माहौल बनाउँदै जाउँ, जे सक्छौँ त्यही दान गरौँ। सबैले दान गर्नुहुन्छ यो थाहा छ, मैले हिजो पनि जोडेको थिएँ। नेपालीहरूको बानी यस्तै छ, अन्तिम दिन कोर्ने बानी, त्यो बानी यहाँ आउँदा पनि छुटेको रहन्छ। अब अन्तिम दिनमा हामीलाई फुर्सदै हुँदैन, नाम पढ्ने पनि फुर्सद हुँदैन। अहिले हामीले काम पाएको छैनौँ, अमेरिका त काम एकदम गरे गरे हुन्छ भन्ने सुनेको थिएँ। लौ हामीलाई पनि काम दिनु होला आयोजक महानुभावहरू, तपाईँहरूले पनि पक्कै दान गर्नुहुन्छ। अरू ठाउँमा चाहिँ पहिला अरूलाई खुवाएर आफू खाने हो। व्रतबन्ध गर्दा, विवाह गर्दा, घरमा भोज भतेर गर्दा, पर पाहुना बोलाउँदा पहिला उहाँहरूलाई सेवा गर्ने अनि बल्ल आफूले खाने हो। तर यज्ञ यज्ञादि गर्दा आयोजक साथीहरूले पहिला दान गरेर अरूलाई उत्साहित पनि गर्नुपर्छ। जे सक्नुहुन्छ दान पक्कै सबैले गर्नुहुन्छ। समय नकुर्नुहोला, कसैले हात जोडिदेला अनि गरौँला भनेर नबसिदिनु होला। जे सक्नुहुन्छ त्यही दान गरिदिनुहोस्। जाने बेला यत्तिकै नगइदिनुहोस्, $1-2 खसेर पनि जान्छ हजुर। यो दान पेटिकामा थोरै पनि खसालिदिनुहोस्, भागवतमै तपाईँको दिल बसालिदिनुहोस्। फेरि पनि भन्छु, धेर थोर दान पेटिकामा यहाँहरूले दान खसालिदिनुहोस्। सबै सबैलाई आग्रह छ, यहाँहरू सबै सबैको जय जय होस्। एकैछिनपछि फेरि कथाको प्रसङ्गहरू अगाडि बढ्दै जानेछ। म पुनः जोड्छु, आयोजक साथीहरू यहाँहरूले केही न केही माहौल सिर्जना गर्न अनुरोध गर्छु। ताप्के नताती हुँदैन, ताप्के तातेपछि बल्ल रोटी पाक्छ। ताप्के भनेको आयोजक साथीहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरू हुनुहुन्छ। सबै सबै हामी आयोजक बनौँ, सबै सबै भोलिन्टियर बनौँ, केही न केही सहयोग गरौँ। सक्नेले धेरै, नसक्नेले थोरै, केही न केही दान गर्नुपर्छ। दानीलाई हुँदैन हानि, दान गर्नुपर्छ, यही कुरा जानी जानी कति पटक भनौँ हजुर। तपाईँहरू सबै सबैलाई हार्दिक हार्दिक पुनः आग्रह छ।
हरि।
ल,
अरे जति धेरै धन सम्पत्ति भए पनि साथमा, जति धेरै धन सम्पत्ति भए पनि साथमा, नाङ्गै खोली नाङ्गै पारी लैजान्छन् नि घाटमा, नाङ्गै लान्छन् रामले, नाङ्गै पैरामाले, नाङ्गै लान्छन् रामले, नाङ्गै पैरानाले, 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 नाङ्गै लान्छन् रामले। नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले, नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले, नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले, नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले। नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले, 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 रामले हरि। नाङ्गै लान्छन्। नाङ्गै पैरानाले, नाङ्गै लान्छन् रामले, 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 रामले हरि। व्यर्थ किन रिस राग वैर भाव गर्ने, व्यर्थ किन रिस राग वैर भाव गर्ने, एक दिन त हामी सबै होला नि त मर्ने, झर्छ जीवन फुलसरी, को छ अजम्बरी, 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 झर्छ जीवन फुलसरी।
को छ जम्बरी झर्छ जीवन फुलझरी, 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 फुलझरी हरि।
ल हरि राम ओम। हरि राम। श्रीदेवी महादेवी माता भवानी, हे देवी नारायणी महामाया,
दुर्गदेव्यं भज दुर्गदेव्यं भज दुर्गदेव्यं भज दुर्गदेव्यं भज भज दुर्गदेव्यं भज दुर्गदेव्यं भज दुर्गदेव्यं भज दुर्गदेव्यं। नाशाय चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकाय नमो नमः।
यो श्रीमद् देवी भागवत महापुराण अन्तर्गत देवी महिमाको बारेमा महाराज जन्मेजयलाई वेदव्यासलाई देवी उपासना पद्धति विधि र दुर्गा देवी जगत जननी भगवती माताको उपासना महिमा भगवतीको अनुष्ठान विधिको बारेमा पराम्बा देवीको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। भगवान रामले मात्र होइन, भगवान कृष्णचन्द्र परमात्माले पनि देवीको उपासना गर्नुभएको छ। देवीको शक्ति बिना संसारमा केही पनि हुन सक्दैन। त्यही भएर हरेक काम शक्तिले अगाडि बढेको हुन्छ। मैले यहाँहरू समक्ष निवेदन गरेको छु, व्यक्ति चारवटा शक्तिमा हुन्छ। साइड टक बन्द गरौँ प्लिज, यताउता बोल्ने यताउता हेर्ने प्रवचनको टाइममा मेरो अनुरोध छ। के भनेको छ भने संसारमा चारवटा शक्ति व्यक्ति अगाडि बढेको हुन्छ, कि धनको शक्ति, कि ज्ञानको शक्ति, कि शरीरको शक्ति बल, कि चाहिँ सत्ताको शक्ति। चारवटा शक्तिको पछाडि हरेक दिन कुदेको हुन्छ मान्छे र हरेक दिन एउटै चिज खोजी गरिरहेको हुन्छ मान्छेले। के खोजेको हुन्छ होला भन्नुहोस् त? अमेरिकाको राष्ट्रपति जो बाइडेन होस् या नेपालको हुम्ला जुम्लामा काम गर्ने एउटा किसान होस् या विराटनगरमा मजदुरी गर्ने मजदुर होस् या काठमाडौँमा ठेलागाडा चलाउने कुनै व्यक्ति होस् या राजनीतिकर्मी होस् या सङ्गीतकर्मी होस् या पण्डित होस् या गुरु हुन् या साधक हुन्, अरू को हो, जो कोही हुन्, हरेक व्यक्ति सबैको व्यक्तिको जीवनको लक्ष्य भनेको एउटै छ, दुईटा छैन। के हो लक्ष्य? सुखी। के भन्नुभयो? हेर्नुहोस् त कस्तो मिठो कुरा, भाउजूले बल्ल अत्यन्तै गहन कुरा गर्नुभयो। संसारमा हरेक दिन हरेक समय हरेक पल व्यक्तिले केही चिज खोजेको छ भने त्यो आनन्द खोजिरहेको छ। हरेक दिन व्यक्तिले आनन्द खोजिरहेको छ, हरेक दिन व्यक्ति आनन्दको खोजी गरिरहेको छ। धन कमाए पनि आनन्द मिल्छ कि, सेवा गरे पनि आनन्द मिल्छ कि, कहीँ यात्रा गरे घुम्न जहाँ गए पनि आनन्द मिल्छ कि, भगवानको भजन गरे पनि आनन्द मिल्छ कि, नाचे पनि आनन्द मिल्छ कि। हेम दाजु, मैले यही भनेको छु, हरेक दिन व्यक्ति एउटा चिजको खोजी गरिरहेको छ, त्यो भनेको आनन्द हो। कसरी आनन्द मिल्छ मान्छेलाई? सेवा गरेर आनन्द मिल्छ कि? हाम्रो ढुङ्गेल सर जस्तो यति सेवा गर्नुहुन्छ उहाँले, त्यसरी आनन्द मिल्छ कि? कसैलाई बोलेर आनन्द मिल्ने हो कि? कसैलाई नाचेर, कसैलाई गाएर, कसैलाई सङ्गीत भरेर, कसैलाई पैसा कमाएर, कसैलाई खाएर, कसैलाई घुमेर। जीवनमा धेरै शोक, त्यो शोकको लक्ष्य भनेको आनन्द नै हो। केवल आनन्द भनेको छ। आनन्द भनेको के होला भनिबक्नुहोस् त? जहाँ सुख पनि हुँदैन, जहाँ दुःख पनि हुँदैन, त्यो भनेको आनन्द हो। सुख र आनन्द एउटै विषय होइन सज्जनहरू। यहाँबाट तपाईँ टाढा टाढा जानु, यहाँबाट अस्टिन जानु एकछिनका लागि 3-4 घन्टा ड्राइभ गरेर यहाँबाट हिँड्नु पर्ने अस्टिन चाहिँ गाडीले लग्यो, सुख चाहिँ मिल्यो, शरीरलाई सुख भयो, तर आनन्द हुँदैन। किनभने ग्यास सिद्धिन्छ कि गाडीमा, अर्को गाडीमा ठोकिन्छ कि, दुर्घटना हुन्छ कि, गाडी बिग्रन्छ कि भन्ने चिन्ता त भइरहन्छ। सुख भयो तर आनन्द भएन। आनन्द भनेको यस्तो चिज हो जसको विपरीत अर्थ पनि छैन। आनन्द भनेको यस्तो चिज हो जो प्राप्त गरेपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन आनन्दको यात्रामा लागिसकेपछि अरू चिज फिका हुने गर्दछ। त्यो कृष्णको रङमा आनन्द छ। कृष्णको रङ भनेको के रङ हो? कालो रङ, जसलाई श्यामको रङ भनिन्छ। जीवनमा श्यामको रङ लाग्यो भने अरू रङ फिका हुन्छ। सामान्य अर्थमा श्याम भनेको कालो हो। कालोमा रातो मिसाउनुहोस् कालै हुन्छ, कालोमा सेतो मिसाउनुहोस् कालै हुन्छ, कालो रङमा निलो मिसाउनुहोस् कालै हुन्छ, कालो रङमा हरियो या पहेँलो या रातो इत्यादि मिसाउनुहोस् कालै हुन्छ। कुनै पनि रङ कहिल्यै पनि परिवर्तन नहुने रङ भनेको कालो रङ हो। कालो रङ भनेको कृष्णको रङ हो। त्यही भएर जीवनमा तपाईँमा कृष्णको रङ लाग्यो भने अरू रङ फिका हुन्छ। त्यो कृष्णको रङ भनेको आनन्दको रङ हो, प्रेमको रङ हो, उमङ्गको रङ हो। त्यही भएर कृष्णको फोटो हेर्नुहोस् है, हरेक दिन हाँसेको छ। कसैले चुट्ट पिट्ट लाग्यो हाँसेको छ, कसैले गाली गलौज गर्यो हाँसेको छ, कसैले दण्ड दिनु लाग्यो हाँसेको छ, गाई चराउनु लाग्यो हाँसेको छ, जे गरे पनि हाँसेको छ। जीवनमा हरेक पल, हरेक क्षण, हरेक दिन हाँस्ने काम गर्नु। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। त्यही भएर हाँस्ने भनेको चाहिँ खिड्का छोडेर हाँस्ने भने होइन, हाँस्ने भनेको भित्रैबाट प्रफुल्ल प्रसन्न भएर हाँस्ने, आनन्दित भएर हाँस्ने, हाँस्ने यात्रा भनेको चाहिँ जीवनको लक्ष्य हो। यही हो आनन्दको यात्रा। त्यही भएर कृष्ण भगवानलाई सच्चिदानन्द भनिन्छ। आनन्दको यात्रामा सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, सत्य ज्ञान र आनन्द स्वरूप शक्तिमा भगवानलाई मानिन्छ। हरिराम कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन।
आज बाँसुरीको धुन सुनेर,
कृष्ण
है भाइ साहब आवाज नै। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा
लाग्यो मेरो मन।
आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर,
ए बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छोडिदियो फुल, भमराले छोडिदियो फुल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर।
जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छोडिदियो जल, माछाले छोडिदियो जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन,
हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय बोलो कृष्णचन्द्र भगवानको। अब कृष्णचन्द्र भगवान प्रभुको दिव्य ज्ञान यहाँहरू समक्ष मैले ज्ञान दिन चाहन्छु। भगवान श्री हरि वासुदेव कृष्णचन्द्र परमात्माले पनि देवीको शक्तिको उपासना गर्नुभएको छ। संसारमा शक्तिको उपासना बिना केही पनि हुन सक्दैन। मैले बार बार यहाँहरू समक्ष भनेको छु। अब एउटा प्रश्न यहाँहरूलाई गर्न चाहन्छु म। यहाँहरू धेरै कृष्णको भक्त पनि हुनुहुन्छ, त्यहाँनिर हल्ला भयो। यहाँहरू धेरैजना कृष्णको भक्त पनि हुनुहुन्छ। मलाई एउटा कुरा भनिबक्छु, सबैलाई हात जोड्न चाहन्छु। कृष्ण भनेको चाहिँ के होला? कृष्णको अर्थ चाहिँ के होला? के अरे हजुर? सबभन्दा राम्रो असल त्यही हो कृष्ण भनेको। के होला हजुरआमा कृष्ण भनेको? चितवनमा वाचन गर्दै थिएँ एकपटक म, एकजना हजुरआमाले, मैले सोधेँ, हजुरआमा कृष्ण भनेको के हो भन्दा हात उठाउनु भयो, मेरो ज्वाइँको नाम हो बाबु भन्नुभयो। उहाँको ज्वाइँको नाम कृष्ण परेछ। के होला कृष्ण भनेको?
हाम्रो पनि गणेश गुरुको नाम हो।
हो? ए ल, त्यही भएर मक्ख परेर बस्नु भएको छ। कृष्ण भनेको के रे हजुर? आकर्षणको नाम कृष्ण भन्नु। कर्षति आकर्षति सर्वान जनान स कृष्ण भनेर भन्नुभयो। आकर्षणको नाम कृष्ण हुन पनि हो। खेलेर आकर्षण गर्ने, सङ्गीतकार बनेर आकर्षण गर्ने, योद्धा बनेर आकर्षण गर्ने, हाँसेर आकर्षण गर्ने, नाचेर रासमण्डमा रासलीलाको महारास बिहारी बनेर आकर्षण गर्ने, प्रेम गरेर आकर्षण गर्ने, हरेक दिन व्यक्तिले आकर्षण गर्ने त्यो कला चाहिन्छ। कृष्णमा के थिए? कृष्ण के होइन? मार्क्सवाद पढ्ने कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त राम्रोसँग। मार्क्सवादलाई पढ्ने कोही हुनुहुन्छ? नेपालका बडे बडे कम्युनिस्ट जनहरूलाई, नेताहरूलाई मैले भन्ने गरेको छु, तपाईँले मार्क्सलाई मान्नुभन्दा पहिला, माओलाई मान्नुभन्दा पहिला तपाईँले चाहिँ कृष्ण भगवान्लाई मान्ने काम गर्नुहोस्, त्यहाँनिर होला। किन मैले भनेको यो कुरा हेम दाजु, मैले यो कुरा किन भने होला? मार्क्सलाई मान्नुभन्दा अगाडि नेपालका कम्युनिस्ट नेताहरूले कृष्ण भगवान्लाई मान्नुहोस् मैले भने। यसको रहस्य छ। म धेरै ठाउँ भन्ने गर्छु, अझै पनि भन्ने गर्छु। म पढेर अध्ययन गरेर यसको निष्कर्ष निकालेर भनेको मैले। मार्क्सवाद पढ्नै पर्ने, म अङ्ग्रेजीमा स्नातकोत्तर गरेको मान्छे, एमए पढेको मान्छे। म विश्वविद्यालयमा चाहिँ मैले कम्युनिस्ट मेनिफेस्टेसन पढ्नै पर्ने 2 वर्ष पढेँ मैले, दास क्यापिटल, यानि कि the clash between the proletariat and the bourgeois, the triumph of proletariat over bourgeois, this is the access to get the communism. साम्यवाद या कम्युनिजम जे जे भने पनि त्यो पाउनुको लागि पुँजीपति वर्ग सामन्ती वर्गको राज्यलाई विस्थापित गरेर गोठाला मजदुर किसानको राज्य बनाएर गोठालाको राज्य बनाउने, त्यहाँबाट समाजवाद हुँदै सबैको समानताको सिद्धान्त आउँछ अनि साम्यवाद आउँछ भनेर त्यो भन्ने काम चाहिँ मार्क्सले गरे, कल्पना मात्र गरे मार्क्सले। मार्क्सवाद, मार्क्सिजम वाज the imagination, त्यो एउटा परिकल्पना मात्रै थियो। तर कृष्ण भगवान्ले प्रमाणित गरिदिनु भयो कि सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर शोषण व्यवस्थाको अन्त्य गरेर गोठाला मजदुर र किसानको गोपालहरूको राज्य बनाउने काम गर्नुभयो। त्यही भएर सबै विश्वका कम्युनिस्टहरूले मार्क्सलाई भन्दा बढी कृष्ण भगवान्लाई मान्नुपर्छ भन्ने मेरो मान्यता। मार्क्सले परिकल्पना मात्र गरे, कृष्ण भगवान्ले प्रमाणित गर्नुभयो। अब अध्ययन गर्दाखेरि मैले पाएको निष्कर्ष के हो भने मार्क्सको डायलेक्टिकल मेटेरियलिजम, त्यसको गुरु भनेको चाहिँ अब्जेक्टिभ आइडियलिजम, हेगेलको सिद्धान्त हो। हेगेलको गुरु भनेको चाहिँ निचे हो, फ्रेडरिक निचे, जर्मन दार्शनिक। उनको गुरु भनेको कान्ट हो, कान्टको गुरु भनेको चाहिँ एरिस्टोटल हो, एरिस्टोटलको गुरु भनेको चाहिँ प्लेटो हो, प्लेटोको गुरु भनेको सोक्रात हो, दार्शनिक सोक्रातको गुरु भनेको वेद हो। त्यही भएर विश्वका हरेक दर्शनको जननी भनेको वेद हो, वेदको गुरु भनेको कृष्ण हो। त्यही भएर अन्ततोगत्वा मार्क्सको गुरु पनि कृष्ण भगवान नै हो। त्यही भएर कृष्णको दर्शन सामान्य छैन, ध्यान दिएर सुन्नु होला। अहिले युवाहरूले पनि ध्यान दिनुहोस्, please pay attention towards me, मलाई ध्यान दिनु होला। पहिलो कुरा। दोस्रो कुरा म बिन्ती गर्छु यहाँलाई, प्लिज ध्यान दिएर सुन्नु, साहित्य गर्नुहोस्। एकजना जर्मन दार्शनिक सोपेनहावर भन्ने एकजना दर्शनशास्त्रका चाहिँ अध्येता हुनुहुन्थ्यो, ज्ञानी ध्यानी दार्शनिक। अहिले त उहाँ बित्नुभयो। जर्मन दार्शनिक जसको नाम सोपेनहावर। सोपेनहावर भन्ने दार्शनिकले विश्वको हरेक दर्शन पढ्नुभयो, ध्यान दिएर सुन्नु होला। त्यहाँ साहित्यको बहुता युवाहरूले पनि ध्यान दिनुहोस्। हाम्रो धर्म दर्शन कति वैज्ञानिक छ, कति व्यवहारिक छ, कति ज्ञान ध्यानले युक्त छ भन्ने कुरा मात्रै प्रमाणित गर्न खोजेको मैले।
हर कुरालाई मैले युग सुहाउँदो, अहिलेको युग सुहाउँदो ढङ्गबाट व्याख्या गर्ने प्रयत्न गरेको छु। त्यही भएर युवाहरूले पनि ध्यान दिनुहोस्। सोपेनहावर भन्ने दार्शनिकले जोरोस्ट्रियन मिथ पढ्नुभयो, मायन मिथ पढ्नुभयो, विश्वको हरेक दर्शन पढ्नुभयो, उहाँलाई शान्ति मिलेन। बाइबल पढ्नुभयो, कुरान पढ्नुभयो, हरेक दर्शन पढ्नुभयो, तालमुद पढ्नुभयो, यहुदीको धर्मग्रन्थ पढ्नुभयो, उहाँले चाहिँ उहाँलाई शान्ति मिलेन। जब गीता चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेसन भएको, अङ्ग्रेजीमा अनुवाद भएको गीता पढ्नुभयो, गीता पढेको रात उहाँले गीतालाई टाउकोमा राखेर जर्मनीको म्युनिक भन्ने सहरमा उहाँ चाहिँ यसरी नाच्नुभयो, रातभरि गीता राखेर। उहाँले के भन्नुभयो? I got the rapture, I got the real enlightenment, I got the real ecstasy from Gita. मैले साँच्चीकै परम आनन्द केहीबाट प्राप्त गरेँ भने गीताबाट प्राप्त गरेँ। त्यो गीताको रचना गर्ने गीताको रचनाकार विश्वको सबभन्दा ठुलो दार्शनिकलाई मेरो कोटी कोटी प्रणाम छ भनेर फिलोसोफर सोपेनहावरले भन्नुभयो। त्यही भएर कृष्ण भगवान परमात्मा दार्शनिक पनि हो। दोस्रो कुरा, तेस्रो कुरा, कृष्ण सङ्गीतकार हो। भगवानले बाँसुरी बजाउनु भएको सङ्गीतकार हो। कृष्ण मजदुर पनि हो, गोठालो पनि हो, किसान पनि हो। कृष्ण डाक्टर हो। कृष्ण कसरी डाक्टर हो भन्नुभयो? डाक्टर कसरी हो? ध्यान दिएर सुन्नुहोस्। कोही साइन्टिस्ट पनि आउनु होला, डाक्टर पनि होला, हुनु होला। कृष्ण कसरी डाक्टर हो भने कृष्ण भगवानले के भन्नुभयो? सानो उमेरमा गाईको दुध, दही र घिउ खानु रोग लाग्दैन भन्ने कुरा प्रमाणित गर्नु। यो कृष्ण भगवानले पहिले प्रमाणित गरेको। अहिलेको अमेरिकाको वैज्ञानिक केन्द्र नासाले एउटा कुरा के पुष्टि गरेको छ भने व्यक्तिको यो चाहिँ अगाडिको भागलाई कर्टेक्स भन्छ, यो अगाडिको भागलाई प्रिफ्रन्टल कर्टेक्स भन्ने चलन छ। प्रिफ्रन्टल कर्टेक्स यो हामी चाहिँ सबकन्सियस माइन्ड भन्छौँ, अवचेतन मन, सोच्ने शक्ति, बेसल ग्याङ्ग्लिया। त्यो बेसल ग्याङ्ग्लियाको जागृत गर्नका लागि त्यसमा एउटा चिज चाहिन्छ, कर्क्युमिन भन्ने तत्त्व चाहिन्छ। त्यो कर्क्युमिन भन्ने तत्त्व सबभन्दा बढी केबाट पाइन्छ? दुधबाट पाइन्छ। के त्यो पनि के को दुधबाट? गाईको दुधबाट। त्यही भएर सानो उमेरमा गाईको दुध, दही र घिउ खायो भने व्यक्तिको चाहिँ दिमागको क्षितिज बढ्छ, तेजिलो हुन्छ, अत्यन्त व्यक्ति चाहिँ अत्यन्त तेजवान हुन्छ भन्ने कुरा कृष्ण भगवानले हजारौँ वर्ष अगाडि आमा बुवाले दिएनन् भने गाईको दुध, दही र घिउ चोरी चोरी खानु भन्ने प्रमाणित गर्नुभयो। त्यही भएर कृष्ण भगवान भनेको डाक्टर हो, कृष्ण इन्जिनियर हो। कृष्ण आफैले द्वारिका सहर निर्माण गर्नुभयो। कृष्ण इन्जिनियर हो। कृष्ण नटखट नाच्नेवाला हो। वर्णापीडं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रत वासा कनक विषम वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशति गीतकृते। नटवर नाच्नेवाला, गाउनेवाला, वाम बाहु कृत वाम कपोलो बल्कित बुरधरार्पित वेणु, गाउने गायक कृष्ण नटवर नाच्नेवाला। के होइन कृष्ण? कृष्ण युद्ध गर्ने योद्धा हो, युद्ध पनि गर्नु, जीवनमा सबै कर्म गर्नु, सबै कर्म गर्नु, कर्म नगर्ने भने होइन। बुद्धले चाहिँ के भन्नुभयो? बुद्धले संसारमा व्यक्ति चारवटा आसक्तिमा लागेको हुन्छ।